मम्मीलाई तपाईँले बिहे गर्दाखेरि थाहा थियो म छु गणेश छ भनेर?
मलाई हर कुरामा मन छ।
हर कुरामा त होइन है बाबा, तपाईँ झ्यालिनी गर्नु।
ओ ल फेरि छोरी ज्वाइँ सधैँभरि मेरा घर बस्ने मलाई यो सम्बन्ध नै झगडा सुन सुन युद्ध त्यसको लागि युद्ध खडा समय मेरा छोरी ज्वाइँ भन्छु म बस भएन।
अब यहाँ झगडा हुन्छ है साथीहरू, हेर्नुहोस् अब, हेर्नुहोस्, रोक्नुहोस् अब,
हो यो हो यो त हो गरे गरे।
टेन्सन छैन भनेको किन तपाईँले? तपाईँलाई आँखा चिम्म गरेर विश्वास गरेको कि नै? गाउँ समाजले हाम्रो रिलेसनलाई, हाम्रो सम्बन्धलाई कसरी हेर्छन् जस्तो लाग्छ तपाईँलाई? के कुरा सोचेर चाहिँ पछाडि हट्नुभयो त्यो बेलामा?
गुड मर्निङ साथीहरू, गुड मर्निङ। Welcome छ हजुरहरूलाई मेरो नयाँ दिन नयाँ भिडियोमा। सो गाइज, आज बिहान बिहानै चाहिँ मकैबाट मैले स्टार्ट गरिरहेको छु। आज यहाँ हामीले मकै खाँदै, मकै पनि हेर्नु न कस्तो भरिलो छ क्या साथीहरू। ओ my God. ल यो चाहिँ अलिकति छिप्पेको जस्तो थियो साथीहरू, त्यो भएर चाहिँ यसलाई हामीले यही पोकासँग नै पोल्यौँ। अनि यिनीहरू चाहिँ अब कलिलो कलिलो छ, त्यही भएर चाहिँ यसरी पोल्दैछौँ। हेर्नु न 10 रुपियाँ कोसा मकै साथीहरू। हाम्रो बाबाहरूको पनि मकै त छ, तर अलि खाने भएको छैन। अनि त्यो भएर चाहिँ हामीले यता यहीँ गाउँबाट ल्याएको छौँ। ल यस्तो राम्रो छ, बुटैबाट मस्तले काटेर ल्याएको, बुटैसँग हो फेरि काटेर ल्याएको पनि साथीहरू। वाउ, मस्तले पोल्छु यसलाई, त्यसपछि खाने। मलाई फेरि मकै भनेपछि खाना पनि चाहिन्न साथीहरू, त्यति धेरै फेभरेट मेरो मकै, पोलेको मकै। ल हेर्नु साथीहरू, वाउ, मलाई फेरि मकै यत्तिको कालो बनाएको मनपर्छ साथीहरू। कसैलाई फेरि यत्तिकै मनपर्दो रहेछ, मलाई फेरि यत्तिको बनाएको मनपर्छ। मकै पोल्दै खाँदै साथीहरू, ल हेर्नुहोस् यहाँ, यस्तो मिठो, यस्तो टेस्टी, यति गुलियो छ कि कुरै छोडिदिनु। अब रुखबाटै काटेको कस्तो होला हेर्नु त, बरिलो छ मकै पनि यस्तो मजाको। हामीले उहाँ मन्डीमा किनेर खाँदा 35 रुपियाँको एउटा पाइन्छ, त्यो पनि सानो साना हुन्छन्, कहिलेकाहीँ मात्र हुन्छन् ठुला। या त घरबाटै 10 रुपियाँको एउटा।
साथीहरू हामी चाहिँ फेरि यहाँ दिदी घरमा आइसक्यौँ खानको लागि। हेलो दिदी।
तयार हुँदैछ साथीहरू। हाई, फेरि पनि नमस्कार सबैजनालाई।
ल के अरे तपाईँ के जात अरे दिदी?
म लिम्बू,
लिम्बूको घरमा।
लिम्बू घरमा यस्तो हुन्छ के, तर अहिले चाहिँ खासै हुँदैन। हाम्रो उता पूर्वतिर मेरो माइतमा चाहिँ जहिले पनि पाहुना आउने बेला यो खोजी खोजी गराउनु पर्ने के।
दिदीले चाहिँ आफ्नो माइत उता, दिदी चाहिँ,
तामाको
दिदी तपाईँको माइत कहाँ अरे?
तिर
तेह्रथुम। तेह्रथुमको मान्छे हो, तर हामीलाई घुमाउनु लग्छु भनेर कहिले लग्ने हो थाहा छैन साथीहरू। तेह्रथुमतिर, पूर्वतिर यस्तो घुमाउनु कि तपाईँको सब ठाउँ देखाउनु।
लग्छु कि एक दिन दिन आउँछ अन्त दिन आउँछ। फन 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 घुमाउँछु, त्यसरी रिङ्गटा लाग्ने अरे नि त टक्क
घरमै घुमाउनु बेर छैन फेरि कोठाभित्र।
फन फन घुमाउँछु। यस्तो डाँडा छ हेर्नु, फन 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 गरेर डाँडामा ट्याक्कै राखेर छोडिदिन्छु।
तेह्रथुम घुमाउनु लग्छन् बा। ल जानुहोस् त आफ्नो काममा। ल हेर्नु साथीहरू, आहा यहाँ मिठो मिठो अचार पनि छ रेडी, यहाँ चाहिँ पापड छ। यो के को डल्ला, यो किन राखेको डल्ला? अनि हाम्रो यहाँ अर्को दिदी पनि, हेलो दिदी। यहाँ पनि जहिले पनि यहाँ दिदीले फेरि हामीलाई खाना खुवाउने बेला यहीँको भाग हुन्छ क्या फेरि, यहाँ यताउता च्याट्ट चुट्ट गर्ने होइन। ल ठिक छ।
स्पेसल बनाउँछु त्यही भएर होला।
हो यहाँ फेरि ओहो यतातिर के हो यो चाहिँ खाएर सजाएको, त्यहाँ पानी खाने हुन्छ भनेर।
भाउजू, यो एक्स्ट्रा राखेको होला, योभन्दा अझै त कति हो कति।
हो यस्तो चाहिँ राख्नुपर्छ कि अरू किन्नुभन्दा पनि होइन। ए अनि कोकको गिलास पनि रहेछ। अनि के साथीहरू यतातिर अनि अरू ठाउँतिर पनि मैले धेरै देखेँ कोक किन्दा चाहिँ गिलास दिने। हाम्रोतिर यो गिलास लुकाउँछन् कि के गर्छन् साथीहरू, गिलासै दिँदैनन् कि। यो चाहिँ अस्ति गएको दसैँबाट हो चलेको होइन, एकदम धेरै मैले पनि सुनिरहेको थिएँ। अनि हाम्रोतिर त अहिलेसम्म हामीले कोक कति खायौँ, गिलास एउटा भनेको पाएनौँ कि हामीले साथीहरू। अहिले भर्खर पनि हामीले यहाँ कोक ल्याएर आएको थियौँ, कोक ल्याउने बेला एउटा गिलास पनि दिनुभयो कि। हाम्रोतिर खै किन रहेछ नदिने। ल साथीहरू दिदीको घरमा चाहिँ पाहुना खाना आएको। जहिले दिदी चाहिँ यहाँ भएपछि हामी यहाँ आयौँ भने कहिले छुटाउनुहुन्न है, जहिले हो बोलाएर खुवाउने। ल यहाँ खाइ पनि सकेँ, खै आउँदै यहाँ यस्तो चेस गरौँ न यार, कस्तो यिनीहरू त क्वाम क्वाम त अलिकति छैन पारा। ल चेस, ल दिदी घरको खाना
पैसा आउँदैछ अरे अझै।
चेस आउँदैछ। ल खाम साथीहरू। योचोटि चाहिँ दिदीले के भन्नुभयो कि आउनु है खाना खाना, अनि त्यो भिनाजुको पुच्छरलाई पनि नछोड्नु भनेर चाहिँ यसरी भन्नुभएको थियो साथीहरू। इन्भाइट मेरो भाइलाई। यसले त हिजोबाट मेरो बुढोसँग मलाई छुट्टाएको पनि छ साथीहरू। मेरो बुढोसँग आफू सुत्छ, मलाई कान्छीसँग लहट्याएको छ, यस्तो छ यहाँ। ल ए ल चेस, ल आइज, यो चेस गरेर तल राख्ने नै।
बाबु चेस
ल आइज बाबु, चेस।
फुट्ला है।
ल ल ल मुखमा हाल, मुखमा हो। ल
आज मेरो छोरीलाई हाले ल्याएर आएको छु।
होइन क्या,
हे आज मेरो छोरीलाई आजको नयाँ
भालेको भिडियोमा।
भालेको भिडियोमा
ल बिहान बिहान अब के गर्दै यो भालेलाई?
यसलाई आज मासु चट्ट काटिन्छ, छोरीलाई खुवाइन्छ, त्यही हो।
अनि भाले तपाईँले यो कहाँबाट ल्याउनु भएको? उतै
यो भाले हामीले त नेपालमा ल्यायौँ नै, कोलपुर
हो कि बेलारुसबाट ल्याएर आउनुभयो? म त उतै विदेशबाट ल्याउनु जस्तो लाग्यो कि।
यो त्यही नै यत्रो भन्नुहोस् न, 5 वर्ष भयो भाले पालेको।
5 वर्षको। हेर्नु न यहाँ ठुङ्गेर साथीहरू हातमा, यी यस्तो खाने, यी ठुङ्गेर हेर्नुहोस्।
अनि यहाँ मलाई टोकिदियो, यहाँ निलो भयो नि
ल साथीहरू आज बिहान बिहान भाले पार्टी गर्दै। ल ल हेर्नु साथीहरू, ट्याक्क पारेर हुँदैछ यहाँ भाले पार्टी। अब यसरी बाबाले अब यसरी खुवाउँदै हुनुहुन्छ भाले। हामी चाहिँ खुसी छौँ साथीहरू भाले खान पाएर। यही खान पाइन्छ भनेरै घरमा बस्दैनौँ कि हामी, तुरुन्तै आइजान्छौँ यहाँ माइत।
माइत
आउन्न भनेको थिएँ साथीहरू, झगडा परेको थियो। अब त्यो झगडा पनि कहाँ गयो कहाँ गयो कि फेरि हरायो, बिर्सिएँ मैले त्यो झगडा।
हरायो।
हेर्नु कस्तो रातो भयो त्यहाँनिर। ल उताबाट फेरि मस्तले हेरे फेरि एउटाले, लियोले लिउ कस्तो राम्रो भयो यो भुत्ला, यस्तो राम्रो छ यसको।
कसले
यो भुत्ला काटिदिनु भनेको कि यो बाबालाई, त्यही भएर पुरै गर्मी हुन्छ यो भुत्लाले।
होइन सो हराइन्छ फेरि भोलि त अरूलाई फेरि पछि काटेको।
हँ भुत्ला आउँछ यो, अलिकति शीतलो त हुन्छ नि त यसलाई, गर्मी भयो त धेरै। यी बिहान बिहानै यस्तो स्यास्या गर्न लागिसक्यो, यस्तो गर्मी हुन्छ यसलाई दिउँसभरि। लियो लियो यस्तो हुन्छ। बाक्लो छ कि यसको फेरि, उहाँको फुपूहरूको छ नि, फुपूहरूको भुत्ला पातलो छ त्यो सिरोको, यसको बाक्लो रहेछ कि झमझम। अलिकति सो हराउँछ फेरि भुत्ला काटेपछि। सो गाइस आजको भिडियो त के के भयो के के भयो साथीहरू होइन। हामीले दिदी घरमा गएर खाना खायौँ, फेरि घरमा आएर कुखुरा पार्टी हान्यौँ होइन। अनि साथीहरू अब बाबा चाहिँ विदेशबाट आएबाट हामीले राम्रोसँग भिडियोमा ल्याउन पनि पाएको छैनौँ र हामीले गफगाफ पनि गर्न पाएको छैनौँ, हो कि होइन?
हो
हो। अनि त्यसपछि तपाईँहरूले के भनिराख्नु भएको थियो कि बाबा किन हो पहिलेको जस्तो खुल्नु भएको छैन, भिडियोमा खुलेर बोल्नु भएको छैन तपाईँहरूसँग किन हो भनेर चाहिँ त्यहाँ कमेन्ट आइरहेको थियो साथीहरू। अब किन हो?
कसरी किन उनीलाई कसले सिकाउनु पर्ने?
ल नै नै तपाईँलाई के लाग्छ, तपाईँले आफ्नो मनको कुरा भन्नु कि तपाईँ भिडियोमा पहिला विदेश जानुभन्दा अगाडि के त्यति बेलामा तपाईँ धेरै खुल्नुहुन्थ्यो नि त, त्यो खालको चाहिँ अहिले भ्युवर्सहरूले देख्नु भएन होइन, अनि राम्रोसँग खुलेर बोल्नु भएन अरे कि त्यो किन हो, परिवर्तन यसरी किन आयो भन्नु खोजेको कि भ्युवर्सले?
ए होइन, अब के भने अब विदेश गइयो, दुःख पाइयो, अनि आइयो। अनि ज्वाइँ छोरीमाथि चाहिँ अस्तिको जुन लगाएको थियो नि, अब बाबा चाहिँ रिसाउनु भन्ने कुरो, त्यही कारणले पनि अब ज्वाइँ छोरी मसँग त्यति बोल्नु भएन, म पनि बोलिनँ, त्यही हो।
अप्ठ्यारो भएको, अप्ठ्यारो भएको।
अप्ठ्यारो भयो, अप्ठ्यारो महसुस हो। त्यो चाहिँ लिनुपर्ने आवश्यक केही छैन, छोरी भनेको मेरै हुन्, त्यो अप्ठ्यारो भने केही छैन।
ल साथीहरू तपाईँहरूको क्वेसनबाटै सुरु गरिदिएँ है मैले। अनि आज चाहिँ स्पेसल बाबालाई चाहिँ मेरो क्युएनए भिडियो छ, बाबाको र मेरो। क्युएनए भनेको के हो?
यसो फुल फर्म
क्युएनए भनेको क्वेसन एन्सर के। मैले तपाईँलाई आज क्वेसन सोध्छु, तपाईँले त्यसको एन्सर दिनु पर्यो, फ्याट फ्याट, बनावटी होइन फेरि।
ए हस् अँ
यो चस्मा पनि नलगाउनु त, यो तपाईँले केही कुरा लुकाउनु खोज्दै हुनुहुन्छ यहाँ बनावटी गरेर।
ल ल, होइन आएको छैन फेरि।
ल साथीहरू अब त्यही हो, क्युएनए भिडियो चाहिँ गराउँछु मैले बाबाको र मेरो आज होइन। अब किनकि क्युएनए बनाएपछि तपाईँहरूलाई पनि धेरै कुराहरू जान्ने मौका मिल्छ र हामीले पनि धेरै कुराहरू बाबाको मनको कुराहरू जान्छौँ होइन, किनकि अहिलेसम्म हामीले बाबासँग क्युएनए गरेको छैनौँ होइन। अनि त्यही भएर चाहिँ मैले फर्स्ट टाइम बाउछोरीको क्युएनए लिएर आएको छु आज होइन। अब चाहिँ क्वेसनको लागि रेडी हुनुहोस् है, यस्तो कडा कडा क्वेसन आउँछ, तपाईँ फेरि कोमा पनि जान सक्नुहुन्छ।
ओके ओके,
एकदम मनबाट भन्ने है बाबा, फेरि त्यो बनावटी नगर्नु नि फेरि, कसम भनेको। ल अब यस्तो हो, तपाईँ बाबु मम्मी तपाईँहरू पहिला 4जना हुनुहुन्थ्यो नि, 5जना जति पनि हुनुहुन्छ, तपाईँहरूको पहिला आफ्नो फ्यामिली थियो होइन। अनि तपाईँको लाइफमा ज्वाइँ र म आएपछि तपाईँको लाइफमा के चेन्ज भयो?
हामी चाहिँ 6जना भयौँ, हामी
हामी दुईजना आयौँ नि तपाईँहरूको लाइफमा, पहिला त हामी थिएनौँ नि त।
6जना भयौँ। अँ
अब तपाईँको लाइफमा हामी आइसकेपछि, हामी दुईजना थपिएपछि तपाईँको लाइफमा के चेन्ज आयो कि हामी थपिएपछि?
खुसी लाग्यो मलाई त। त्यो हामी 6जना परिवार हो, एउटै परिवार हो, त्यही नै खुसी मेरो लागि बस।
हो, त्यही चेन्ज आयो।
अँ त्यही चाहिँ
ल ठिक छ,
त्यो मिल्यो क्वेसन उत्तर मिल्यो नै।
मिल्यो मिल्यो। ल अब तपाईँले मलाई पहिला मम्मीलाई तपाईँले बिहे गर्दाखेरि थाहा थियो म छु गणेश छ भनेर?
थाहा थियो, थाहा थियो, थाहा थियो, अँ थिएन।
थाहा थियो नि सबै कुरा, तर भेटेको चाहिँ थिएनौँ हामीले। अनि पहिलोचोटि मलाई भेट्नुभयो नि, पहिलोचोटि म तपाईँको घरमा आएँ, पहिलोचोटि म आउँदा त तपाईँ विदेश हुनुहुन्थ्यो बाबा होइन, बाबासँग चाहिँ मेरो भेट भएको थिएन र कुरा पनि भएको थिएन। बाबाले त्यति बेला पनि मलाई भन्नुभएको थियो कि यहीँ आएर पढेर बस्ने भन्न भनेर भन्नुभएको थियो होइन तपाईँले त्यति बेला। मैले त्यति बेलामा बोलेको पनि थिएन र मैले फोनमा सुनेको थिएँ मम्मीसँग, यहीँ आएर बस्ने भन्, यहीँ आएर पढ्ने भन् भनेर चाहिँ भन्नुभएको थियो त्यो बेलामा। अनि त्यति बेलामा चाहिँ अब बोल्न पनि दकस लाग्ने नि त, त्यस्तो चाहिँ थियो साथीहरू। अब त्यसपछिबाट हामी भेट्यौँ नि, अब पहिलोचोटि तपाईँले मलाई भेट्दाखेरि कस्तो फिल भयो कि, के लाग्यो मनमा, कस्तो लाग्यो, कुन नजरले हेर्नुभयो हो त्यो भनेको?
मेरो मन खुला हो, म त आफै छोरी जस्तो लाग्यो मलाई।
अँ हो, कसम हो फेरि।
कसम हात
ल साथीहरू, क्वेसन यस्तो कडा कडा छ है साथीहरू, वेट एन्ड वाच। तपाईँको लागि म स्टेप हो कि होइन? स्टेप भनेको त मिल्यो बेबी।
हो।
किन सोधेको यो क्वेसन?
इष्ट भनेको चाहिँ फ्यामिलीभित्र पर्दैन र?
फ्यामिलीभित्र नै पर्न त पर्छ कि।
बाबाले बुझ्नु भएन यो
स्टेप भनेको चाहिँ त्यो अर्कोतिर गयो। किन सोधेको र यो क्वेसन?
स्टेप भनेको के हो र? अर्काको छोरी होइन, त्यो के भन्नु खोजेको कि होइन?
त्यो होइन, त्यो नै इष्ट भनेको त अर्का छोरी भन्ने होइन कि, इष्ट भनेको घर परिवार फ्यामिली म गनिन्छु त्यो।
हो भन्नुभयो त यो भर्खर त हो। ल ल, बाबाले चाहिँ अलि बुझ्नु भएन, बाबाले चाहिँ फ्यामिली भन्ने बुझ्नुभयो। ल त्यही नै ठिक छ साथीहरू।
छजना परिवारको त हामी फ्यामिली होइन त, हामी होइन र, त्यही हो कि।
हो। ल तपाईँले चाहिँ ज्वाइँलाई र मलाई कुन कुरामा धेरै माया गर्नुहुन्छ, कुन कुरामा अलिकति हुन्छ नि यिनीहरू चाहिँ यस्तो हो भनेर चाहिँ कुनै कुराले मन छोएको हुन्छ नि, अनि तपाईँलाई चाहिँ अब ज्वाइँले र मैले कुनै कुरा गरेको हुन्छ नि त अहिलेसम्म तपाईँको लाइफमा आएबाट, कुन कुराले चाहिँ तपाईँको एकदमै धेरै मन छोएको भनेको कुन कुराले हो?
मलाई हर कुरामा मन छ।
हर कुरामा त होइन है बाबा, तपाईँ झ्यालिनी गर्नुहुन्छ।
अब ल फेरि झ्याली होइन होइन, मैले उत्तरको जवाब सही दिएको छु मैले, यस्ता कुरा मसँग गर्दैन भने फेरि।
नै हर कुरा भन्नाले एउटा कुरा त हुन्छ है, एउटा कुनै कुरा यस्तो मन छोएको हुन्छ नि त, कुनै हाम्रो व्यवहारले होस् या हाम्रो कुनै शब्दले होस्, तपाईँको कुनै मन छोएको कुरा भन्नु के?
नै एउटा फ्यामिली जो भएको परिवारभित्रमा बसेका मान्छेहरूलाई त्यो हर कुराको भनेको त्यही नै हो कि मेरो उत्तर भनेको। हामी मैले भने तिमी त हामी तपाईँ चारजना हुन्थ्यो, मेरो दुईजना छजना भएन, अनि छजनाभित्र परिवारमा हर कुराको मलाई मिल्यो भने त्यो कुरो चाहिँ मेरो ऊ हो, गलत हो त्यो मेरो गलत हो।
होइन होइन।
अनि
ल अब अर्को कुरा भन्छु है, अब म अलिकति हाम्रो फ्यामिलीदेखि अलिकति बाहिर आएँ है। हाम्रो गाउँ समाजले तपाईँको होस् चाहे हाम्रो होस् जहाँसुकैको के, हामी तपाईँ जता पनि जानुहुन्छ त्यो गाउँ समाजले हाम्रो रिलेसनलाई, हाम्रो सम्बन्धलाई कसरी हेर्छन् जस्तो लाग्छ तपाईँलाई?
हेर्नु त सबले राम्रो हेरे नि, सबै राम्रो हेरे।
राम्रै हेर्छन्? त्यस्तो यस्तो उस्तो भन्ने त्यस्तो छैन?
त्यो छैन कसैको मनमा पाप छैन है नभएको, ऊ युद्धको छोरी आएन भन्ने सबले भन्छन् है।
त्यसरी हेर्नुहुन्छ अहिलेसम्म जसले नि हेर्नु भएको छ।
अहिले हेरिहाल्नु, सबले हेरिहाल्नु।
कोही थर्ड पर्सन आएर तपाईँलाई केही नेगेटिभ कुरा भन्यो भने त्यो बेलामा तपाईँको एन्सर के हुन्छ र तपाईँले के फिल गर्नुहुन्छ कि त्यति बेलामा?
युद्ध त्यसको लागि युद्ध खडा समय मेरा छोरी ज्वाइँ भन्छु म, बस भएन।
तपाईँ एक्सन मात्रै देखाउनु भयो बाबा, मलाई त केही विश्वास लागेन तपाईँको कुरा।
अनि भयो, अनि ल ल ल हेर्नु फेरि नै त्यो उत्तरको जवाब मैले दिएँ नै, मैले ज्वाइँ भन्नु त
कोही मान्छे आएर त्यसरी भन्यो भने सिधै कट्टा बोल्नुहुन्न त्यो मान्छेसँग,
कट्टा बोले नै उहीँ पिटा खान्छन्।
त्यस्तो त हुन्न होला।
ए सुन बाबु, जति त तँलाई यहाँ हाम्रो बर्दियाको छ नि यो चिनिहाल्ने, तँलाई मेरै छोरी मेरा छोरी ज्वाइँ भने नि थाहा कसैले नराम्रो शब्द अहिलेसम्म युज गरेको छैन।
ल ठिक छ साथीहरू, यो कुराहरू पनि कहिलेकाहीँ बुझ्न बोल्न मन लाग्छ होइन, किनकि तपाईँहरूले पनि हाम्रो भिडियोहरूमा अब थाहा पाउनु भएको छ नि त, अनि यस्तो उस्तो अनि कसरी के भन्ने कुराहरू तपाईँले पनि धेरै क्वेसनहरू उठाउनु भएको हुन्छ र जान्ने मन तपाईँहरूलाई पनि हुन्छ नि त। त्यो भएर चाहिँ मैले आज यो सबै कुरालाई समेटेर क्युएनए भिडियो राखेको साथीहरू, बुझ्नुभयो नि होइन? ल अझै सुन्दै गर्नुहोस् है। नहेर्नु यता। ल अब चाहिँ म तपाईँलाई के कुरा सोध्छु भनेपछि, तपाईँ विदेशमा हुनुहुन्थ्यो नि अस्ति, अब त्यो कुरालाई सोध्छु है मैले। सोधौँ नि बेबी, यो कुरा पनि सोध्नु पर्यो। तपाईँ विदेश हुनुहुन्थ्यो नि त्यो बेलामा हामीले तपाईँको लागि त्यो स्टेप लिएको थियौँ नि, अनि त्यो बेलाको सिचुएसन तपाईँले हामीलाई एक्सप्लेन गर्दै गर्नु भएन, किनकि तपाईँ के कुराले गर्दा चुप बस्नुभयो त्यो बेलामा होइन।
गयो।
हामी घर गयौँ, अनि त्यसपछि रिसाएर म यत्रोसम्म आएन, फेरि बाबा मम्मी हो भनेर माया लाएर म आएँ, हो कि नै? अनि त्यति बेलाको सिचुएसन तपाईँमा कस्तो बितेको थियो र तपाईँले के कारणले गर्दा चुप लाग्नुभयो होइन? अस्तिको दिनमा हामी बाबा भनेर उहाँदेखि लड्न यहाँ आयौँ, हामीले यताउता सोचेनौँ, आफ्नो मान्छे सोचेनौँ, तपाईँ चाहिँ के कुरा सोचेर चाहिँ पछाडि हट्नुभयो त्यो बेलामा
यहाँ कुरा चाहिँ तिन चारवटा कुरा छन् है।
भन्नुहोस्।
तिमीहरूले भिडियो हाल्दा तिमीलाई चाहिँ राम्रो लाग्यो, अनि त्यसपछि तिनीहरू चाहिँ बिचमा फेरि तिनीहरू अब सबै पूर्वेली थिए, होइन, म मात्रै पश्चिमको मान्छे, उनीहरू केटाहरू चाहिँ भाग्ने खालको केटाहरू भयो कि। पछि हामीले कुरो यति लम्बा उनीहरूले भाग्ने खालको कुरा गरे उनीहरूले, म त भाग्न नसक्ने मान्छे। झन् त्यही बिचमा चाहिँ एउटा मान्छे पोलियो, पोलेपछि अनि तपाईँले हालेको भिडियो मार्फत म चाहिँ नेपाल आएको हुन्छु। उनीहरू त अब भाग्ने मान्छे, उनीहरूले चाहिँ ए उनीलाई किन ल्याउनु कि?
नै यो क्वेसनको एन्सरै भएन बाबा।
ल त्यही हो कि वास्तवमा कुरो हो त्यही हो।
नै कसरी भएन भनेपछि हामीले भिडियो हाल्यौँ, त्यसमा तपाईँको आफ्नो मान्छेहरू कोही गल्ती थियो नि त, हो कि नै?
ए अँ
अनि त्यसपछि फेरि तपाईँ हामी बिचमा के भयो त, आफ्नो आफ्नो मान्छे हो, उता पनि आफ्नो मान्छे यता पनि आफ्नो मान्छे हो कि नै?
अँ अँ
अनि त्यसपछि तपाईँ पछाडि हट्नुभयो नि त, जुन तरिकाले तपाईँ पछाडि हटेपछि त हामी यहाँबाट गएको हो नि त उठेर, हो।
अँ गएको
त्यति बेलामा चाहिँ तपाईँ के सोचेर पछाडि हट्नुभयो भन्न खोजेको मैले।
त्यही त भने मैले त्यो भिडियो मैले हाल्दै थिएँ।
नै त्यो केटाहरूले गर्दा पछाडि हटेको होइन तपाईँ, होइन नै त्यो केटाहरूले गर्दा पछाडि हटेको भनेपछि अब यहाँ झगडा हुन्छ है साथीहरू, हेर्नुहोस् अब, हेर्नुहोस्, रोक्नुहोस् अब ल।
अँ हो यो त हट्नु पर्ने छोरी। तर म सुन न, झगडा सुन सुन न, मलाई फोन गर्नु कि। अनि केटाहरू पछि हटेपछि अनि मैले चाहिँ अब किन गरेँ फेरि त्यहीँभित्र विवाद, साथीभाइमा चाहिँ 8जना साथीभाइमा विवाद उठ्नु सुरु भयो। भएपछि अनि मैले चाहिँ तिमीले हाने फोन पनि उठाइदिन्छु अरे कि मैले नउठाएको त्यो अब हाल्नु हालिहालेँ होइन, अब यिनीहरूको फोनै उठाइदिनँ म भनेर म चाहिँ ढुक्क बसेँ कि। त्यहाँ मलाई त्यो खाना उ गर्ने पऱ्यो, अब मलाई खाना बनाउनु नआउने मलाई, उनीहरूले अब यसलाई पनि खाना हामीले गर्नुपर्छ के हो, तिम्रो त गएको थियो 8जनाको मान्छे, 8जना र 8जना चाहियो नेपाल भनेको थियो। अब हामी दुईजना मात्रै आउने हुने, अनि उनीहरू चाहिँ नआएपछि हामी पिर उठ्छ नि मलाई के आयो सबै 8जना आउनु पऱ्यो हो कि नै? उनीहरू त आउनै चाहनु त गर्ने के त नि, उनीहरू त भाग्नै प्लानमा खान्छ उनीहरू त, उनीहरू घरबाट पैसामा खानु उनीहरूले, अनि कहाँ हुनुहुन्छ त नि कुरो
ल ठिक छ साथीहरू, अब यहाँको एन्सर चाहिँ यही भयो, तर मलाई यो एन्सर चाहिँ चित्त बुझेन, सिधा रिजेक्ट गरेँ मैले एन्सरलाई चाहिँ साथीहरू।
कुरो यही हो छोरी।
ल ठिक छ, जे भए पनि ल ठिक छ। ल अर्को क्वेसन है साथीहरू, अब हामीले तपाईँको लागि त्यति बेला लडेको थियौँ नि, अनि त्यति बेला तपाईँलाई कस्तो फिल भएको थियो कि म अब पहिला खुसी लाग्यो पछि दुखी लाग्यो?
पहिला खुसी लाग्थ्यो, खुसी लाग्थ्यो मलाई, पछि साथीहरू मिलेन गर्ने के त नि, कि साथी सबै मिलिदिए हुन्थ्यो, साथी मिलेन अनि पछि दुःख लाग्यो। अनि
अब ठिक छ, अब त्यति बेला त्यस्तो भएन। अब तपाईँले त्यो समयलाई सम्झिँदाखेरि कुन रूपमा लिनुहुन्छ? तपाईँ त्यहाँ जानुभयो, जति पनि दुःख पाउनुभयो, जे सोचेर जानुभयो त्यो सब कुराहरू फेल भयो नि, अहिले त्यो समयलाई सम्झिँदा तपाईँले कुन रूपमा सम्झिनुहुन्छ?
अझ धेरै रमाइलो लाग्यो मलाई। अब
त्यति बेलाबाट के के कुरा सिक्नुभयो त तपाईँले?
त्यहाँ तर चाहिँ चाइनिज कम्पनीमा बेलायतमा जाने मान्छेहरू चाइनिज कम्पनी चाहिँ नजानुहुन्छ म त। त्यो कम्पनी भनेको चाहिँ 12 घन्टा उभिएर काम गर्नुपर्ने, अब त्यसको पीडा मलाई ढाडमा छ अहिले, ढाड दुख्न कारण त्यही त मेरो। अनि त्यहाँको बेलायती कम्पनी छ भने जाँदा हुन्छ मान्छेहरूलाई होइन, तर चाइनिज कम्पनी चाहिँ बेलायतमा जाँदैन, तर दलालसँग फस्ने काम गर्दैन नगर्नु त। ए छैन, आफ्नो मान्छेसँग विश्वास छैन।
विश्वास चाहिँ कसैलाई पनि छैन,
ए विश्वास टुट्यो।
विश्वास टुट्यो जो। त्यही भएर बाबा यस्तो उस्तो, बाबा यो कागजमा तपाईँहरूले हामीलाई कति गाली गर्नुभयो क्या साथीहरू, तपाईँहरू यत्रो युट्युबर भएर पनि किन बाबालाई त्यसरी लापरवाही गरेर पठाउनु भएको, किन हेर्नु भएन भनेर तपाईँहरूले भन्नुभएको थियो नि त।
अनि कागज के मलाई घरमा दिएको थियो र
अब मैले बाबालाई अगाडि राखेर मलाई यो कुरा गर्नु मन थियो कि तपाईँलाई हामीले कतिचोटि सोधेको थियौँ कि बाबा तपाईँको प्लेन टिकट खै, बाबा तपाईँको श्रमको कागज खै, खै तपाईँको काम गरेको त्यो कामको त्यो डकुमेन्टहरू हामीले सोध्थ्यौँ किन तपाईँलाई?
सोधेको थियो।
सोध्ने बेला तपाईँले के भन्नुहुन्थ्यो त? गर्छ, सबै गर्छ, मेरो आफ्नो मान्छे हो, त्यसले सबै गर्छ, टेन्सन छैन भनेको किन तपाईँले?
हो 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 यो त हो, गरे गरे।
तपाईँले आँखा चिम्म गरेर विश्वास गरेको कि नै हो?
तर मलाई चाहिँ दिल्ली गएर सबै चिज मलाई दिल्लीमा देखाइदियो। अब न मसँग शरम भने छैन फेरि।
शरम पनि नै,
मसँग पुरानो त मैले यहीँ लिएर आएर ल्याएको छु कि मैले पुरानो त न मलाई शरम छैन केही छैन।
के पनि नै।
अनि एक्कासी चाहिँ ल तपाईँ यहाँबाट उर्ने हो भनेपछि अनि कागज उहीँ दिएँ, दिएपछि अनि मलाई यति तलब यति ऊ तलब भने चाहिँ 1.5 लाखभन्दा माथि क्रस हुन्छ पैसा भन्या मान्छे हुन्, तर मैले महिना 18 कमाएँ मैले कि। ए मेरो
ल ठिक छ साथीहरू, अब यो कुरा चाहिँ हाम्रो अब त्यहाँ विदेशको कुराहरू भइहाल्यो होइन, त्यति बेला जुन हामीले कदम उठाएको थियौँ त्यो कुराहरू भइहाल्यो। अब हामी दुई तिनवटा क्वेसनहरू गर्छौँ, त्यसपछि हाम्रो इन्ड हुन्छ होइन। अब तपाईँलाई भन्छु मैले कि आफ्नो एउटा बाउको अर्थ के हो, बाउ हुनुको मतलब के हो र बाउको अर्थ के हो?
बाबु गर्छ, बाबुको चाहिँ ठुलो भूमिका छ। बाबुले गर्ने कर्तव्य त्यो छोराछोरीले बाबुआमा मान्यो भने बाबुको कर्तव्य धेरै ठुलो छ। छोराछोरीलाई माया कसरी हुन्छ, कसरी के गर्नुपर्छ, पढाउने लेखाउने पुरा जिम्मेवारी नै भनेको नै बाउ हो कि।
ल ठिक छ साथीहरू, अब अर्को क्वेसन, अब तपाईँलाई कस्तो लाग्छ कि अब हामी अहिले जसरी पनि मिलिरहेको छौँ नि, अब जति जे गरे पनि अब आफ्नै एउटै घरको परिवार पनि मिल्न सकिन्न नि त, हो कि नै? अनि हामी भनेको त अब पछिबाट आएर मिलिरहेको छौँ, हो कि नै? पछिबाट आएर जोडेछौँ नि त।
त्यो कुरा गर्ने नगर।
अब नै गर्दै नगर होइन, फ्याक्ट भनेको यही हो बाबा, गर्दै त नगरौँ कि, तर साँचो कुरा भनेको यही हो नि त। अब जन्मैदेखिबाट जन्माको बाबुआमासँग त एउटा सम्बन्ध राम्रो हुन्न भनेपछि हामी त पछिबाट आएर जोडिएको हो कि होइन?
त्यो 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 भन्नु मिल्दैन।
रियालिटी यही हो कि, त्यो त नभनौँ कि रियालिटी यही हो होइन। अब तपाईँलाई कस्तो लाग्छ कि भोलिको दिनमा गएर हाम्रो सम्बन्ध कस्तो होस् जस्तो लाग्छ कि तपाईँलाई?
यो त जुनी जुनसम्म रहिरहेको हुन्छु म त।
रहिरहोस्।
रहिरहोस्,
ल ठिक छ साथी। अनि कहिलेकाहीँ मैले तपाईँलाई यो नगर्नु त्यो नगर्नु भनेर गाली गरेको हुन्छु नि, त्यति बेला तपाईँलाई पिर लाग्छ कि लाग्दैन?
लाग्दैन लाग्दैन।
लाग्दैन?
बरु छोरीलाई मैले यसो गोला हान्न भन्न पाइयो, अधिकार छ। बरु एक थोडा हान्ने, तिमीले चाहिँ माइन्ड नगर्नु।
हो हो नै, गल्ती हुँदा हान्न पनि पर्यो, माया पनि साथ सपोर्ट पनि गर्नु पर्यो।
बाउ त हान्छ नि, हान्दैन? पऱ्यो त्यही
आफ्नै मान्छेले हान्ने चेप्ने भनेको आफ्नो मान्छेले हो नि त, त्यही नै हो साथीहरू।
त्यही हो।
ल ल साथीहरू, अब हाम्रो क्वेसन चाहिँ यहीँसम्म नै थियो होइन। मैले चाहिँ क्वेसन गरेँ, तपाईँलाई केही कुराहरू सोध्न मन छ?
यो दोखरा यस्तो मान्छे यो समाजलाई सोधे थाहा हुन्छ, यो दोखरा मान्छे कस्तो मान्छे हो भने मनको चाहिँ बहुत धनी मान्छे हो यो दोखरा। बस यही हो नि त, होइन
तपाईँले भन्नुभयो कि
धनको नभए पनि मनको चाहिँ धनी मान्छे।
नै यहाँ मनको धनी बहुत धनी मान्छे हो म।
धनको पनि धनी साथीहरू यत्रो जग्गा जमिन छ नि।
त्यही मनले त मार्छ त बाबा, त्यही मनले मार्छ।
हजुर, त्यही मैले अरूले मारिदिएँ मलाई, अब गर्ने के छ नि?
अब गर्ने के हो?
आफ्नो मान्छे विश्वास गरेर चाहिँ यस्तो दुःख पाइयो। तर चाहिँ यो गाउँ समाजमा सोध्यो हुन्छ, यो दोखरा म जाँदाखेरि यो गाउँ रोथ्यो कि।
हो हो, यस्तो हो साथीहरू, जो मान्छे चाहिँ अरूलाई के धेरै आफू जस्तो अरूलाई सोचिन्छ नि, जो मान्छे मनको सफा छ त्यो मान्छेले चाहिँ धोका पाउँछ कि धेरै ठाउँमा, त्यस्तो चाहिँ हुन्छ। अब तपाईँलाई मैले क्वेसन सोधेँ होइन, अब तपाईँलाई केही कुराहरू मलाई सोध्न मन छ, तपाईँको पनि मनमा लाग्यो होला नि त कि यसलाई चाहिँ मैले यो कुरा सोध्न पाएँ हुन्थ्यो, यसले चाहिँ कस्तो सोच्दो रहेछ त त्यो कुरालाई भनेर एक दुईवटा क्वेसन मलाई पनि फर्काउनुहोस् न तपाईँले। हाम्रो बाबाको क्वेसन कस्तो आउँछ?
क्वेसन छोरी ज्वाइँ सधैँभरि मेरा घर बसेर मलाई यो सम्बन्ध ऊ सुरु डुबिहान हो, डुब्न यहाँ मलाई खुसी, मलाई यहीँ छ, तिम्रो यहीँ बस्दै मलाई झन् खुसी छ मलाई।
त्यही हो।
यो मलाई हो।
ल ठिक छ साथीहरू, ल नगर न। ल साथीहरू, अब तपाईँहरूले बुझिहाल्नुभयो होइन, हामी आयौँ भने धेरै किन हराउँछौँ भनेपछि यो बाबाले जबरजस्ती बसाल्नुहुन्छ। अब यो सधैँभरि यहीँ बसे पनि झन् खुसी गरे, यस्तो छ साथीहरू होइन। अब के सधैँभरि त बस्नुहुन्थ्यो,
त्यही मनको धनी हुने मान्छे यस्तै होइन बाबा?
ए
के यो जग्गा नाममा गराइदिएपछि मात्र बस्ने हो, नत्र त म बस्दै
गो नै ऊ त्यो माथि लैया दिन्छु म।
ल
लग्ने। ल जान त बोक्नु,
त्यो पास गरिदिन्छु भोलि नै, भोलि गुले पास गरिदिन्छु म।
त्यस्तो होइन
ल त्यही त हो नि, ल हो कि हुनु त?
ल साथीहरू होइन, त्यो जग्गा जमिन चाहिएको छैन बाबा, यो भनेको एउटा मजाकको कुरा हो।
म ऊ तेरि मलाई सोध, उहाँ त्यसो नि टिकालाई घर यहाँ चाहिँ यहाँ बस भन्नु त मैले कति भनेको छु मैले,
त्यो त भन्नुहुन्छ हामीलाई के भन्नुहुन्छ भने साथीहरू, हाम्रो अब कहिलेकाहीँको अब त्यो अवस्था सबै कुराहरू हाम्रो अब थाहा हुन्छ नि त, सेयर हुन्छ नि त। अनि त्यसपछि के भन्नुहुन्छ भनेपछि बाबाले, तिमीहरू चाहिँ त्यहाँ किन टेन्सन बोकेर यताउता गरेर बस्छौ, यहाँ यो माथिको जग्गा छ यसमा घर हालेर बस्छ यहाँ आएर भन्नुहुन्छ कि। अब त्यो हामीलाई खल्लो लाग्छ नि त, फेरि मन लाग्दैन नि त।
किन खल्लो?
नै अब
नै त्यही पनि अब हुन्छ नि त, पछि यी मेरो भाइले कमाएर दिन्छु भने कि यसले चोचेले, त्यही भएर।
चोचे ए चोचे चाहिने बरु तिम्रो छोरी चाहिँ मेरो लागि हो।
अनि त्यही भएर चाहिँ साथीहरू यस्तो हो, गरिदिन्छस् किन बाबु पछि दाइजो दिन्छु भने मेरो भाइले साथीहरू कम त छ।
बाबु
एउटा के कुरा भएको थियो साथीहरू, अनि मेरो यही कानको सुन बेच्नु नि त भन्थ्यो, ऊ त्यो सुन देखाइदिनु त बेबी, ऊ त्यो सुन पनि बेचेर पैसा थप्नु नि त दिदी, पैसा पुग्छ भने कि मेरो भाइले साथीहरू। देख्नुभयो यो भनेको।
ए मनको धनी।
अनि बाबाले अब लग गर तिमीहरू भन्नुहुन्छ नि, तपाईँले यो भन्नुहुन्छ, हामी त्यसमै खुसी हुने हो कि। हामीलाई त्यो तपाईँले दिएपछि मात्रै खुसी हुने होइन, तपाईँले वचनले राख्नुभयो नि त्यही कुरा ठिक छ। अब यो यति सानो भाइले पैसाको यताउता कहिलेकाहीँ प्रब्लम हुने बेला हामीले मम्मीहरूले हामीले कुरा गरेको सुन्छ कि, त्यसले सुन्ने बेलामा दिदी मेरो कानको बेच्नु नि त यो सुन्नु, योबाट पनि पैसा आउँछ, यसले थप्नु न भनेर भने के। अनि त्यसले त्यो गर्नै पऱ्यो त, त्यसले भन्यो, त्यो कुराले मेरो मन छोयो, मेरो मन जित्यो, त्यही कुरा सकियो कि साथीहरू। त्यस्तो हो होइन। ल साथीहरू, तपाईँहरू पनि अलिकति भन्दा पनि धेरै कुराहरूमा क्लियर हुनुभयो होला। अब बाबाले चाहिँ जुन तरिकाले हामीलाई आफ्नो छोरी ज्वाइँ मान्नुहुन्छ नि, त्यो तरिकाले मलाई कस्तो लाग्छ भनेपछि मैले पनि अब सानोमा त्यस्तो माया नपाए पनि अहिले आएर मैले मम्मी बाबाको सबैको माया पाएको छु नि त। अनि त्यसपछि मलाई पनि आफूले आफूलाई गर्व लाग्छ कि साथीहरू, हुन्छ नि एउटा भाग्यमानी ठान्छु कि होइन, मैले अहिले आएर पनि आफ्नैबाट पनि हामीले धोका पाएको छौँ नि त। अब बाबाबाट अहिले आएर माया पाएको छौँ भनेपछि हामीलाई कस्तो लाग्छ कि हाम्रो बाबामा भनेको यिनीहरू हुन् भनेर हामी जे पर्दा पनि यहाँ आउने सुख दुःख बाँड्ने गर्छौँ नि त, किनकि हामीले पनि एउटा छानो पाछौँ जस्तो हामीलाई लाग्छ कि। त्यो भएर चाहिँ हो हामी यहाँ रमाउने।
छानो छानो होइन, घरै सम्झ, छानो होइन, छानो त्यसलाई भन्नु मिल्दैन।
ए ल त्यस्तो हो साथीहरू होइन। तपाईँहरूलाई पनि I hope आजको भिडियो चाहिँ मन पर्यो होला, बाउ छोरीको क्युएनए। ल साथीहरू, आजको भिडियो चाहिँ हामी यहीँ नै इन्ड गर्न चाहन्छौँ। आजको भिडियो के कस्तो लाग्यो, मन पर्यो भने यता भन्नु, लाइक गर्नु होला, कमेन्ट गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।
सेयर, लाइक, कमेन्ट सबै गरिदिनु होला है।